रोक्नुहोस् त दर्शकबिन, एकछिन है, ट्राफिक पनि आउँदैछ है। दर्शकबिन, फेसबुक लाइभमा म उत्तम कार्कीसँग तपाईँ जोडिरहनु भएको छ। बाइक नम्बर याद गर्नु होला, बा 2 ब 5217, बा 2 ब 5217 को यो सरकारी नम्बर प्लेटको बाइक आज सार्वजनिक बिदाको दिन यसरी सिकिरहनु भएको छ।
यहाँ सुन्नु,
सिक्ने व्यक्ति उहाँ हुनुहुन्छ। तपाईँसँग आधिकारिक कुनै कार्ड छ? तपाईँ कर्मचारी हो भने कार्ड छ भने कार्ड देखाउनुहोस् र यो बाइक कुन कुन संस्थाको नाममा छ?
म काठ
बा 2 ब 5217 नम्बरको सरकारी नम्बर प्लेटको बाइक यसरी सिकिरहेको छ। दर्शकबिन, म अहिले
ल यहाँ सुन्नु न,
दर्शकबिन सामाजिक सञ्जाल फेसबुक लाइभमा म उत्तम कार्की यो भिडियो लिएर आइरहेको छु। आज शनिबारको दिन, सायद सम्भवतः मलाई लाग्छ यो शनिबारको दिन जस्तो लागेको छ। अब तपाईँहरूलाई के लाग्छ? बाइक चलाउने यी व्यक्तिलाई सरकारी नम्बर प्लेट बोकेर बाइक चलाउने व्यक्तिलाई यो आज के बार लाग्छ थाहा छैन, तर हामीलाई जहाँसम्म लाग्छ हामी एउटा नागरिक भइसकेपछि आज शनिबार जस्तो लागेको छ। आज नेपालको क्यालेन्डर अनुसार शनिबारको दिन बा 2 ब 5217 नम्बरको अपाची, टिभीएस अपाची, कालो रङको अपाचीको बाइक एकजना व्यक्तिले सिकिरहनु भएको छ है। यो थानकोट एरियामा सिकिरहनु भएको छ। ट्राफिक पनि आउने कुरा भएको छ। अहिले महानगरीय प्रहरी वृत्त थानकोटबाट ट्राफिकलाई मैले खबर गरिसकेको छु। यो बाइक नम्बर, कागजपत्र कुन कुन संस्थाको नाममा छ देखाउनुहोस्। बा 2 ब 5217 नम्बरको टिभीएस अपाची रहेको छ। तपाईँ कर्मचारी हो भने कार्ड देखाउनुहोस्।
म देखाउँछु अलि अगाडि।
तपाईँको होइन, यहीँ बस्नुहोस्। तपाईँको लाइसेन्स छ?
लाइसेन्स छ।
लाइसेन्स छ। अनि आज शनिबारको दिन यसरी तपाईँको कार्ड पनि भित्र छ, देखाउनुहोस् ल।
होइन, यो होइन, म कामले आएको थिएँ।
दर्शकबिन, उहाँको कार्डहरू छ देखाउनुहोस्। प्रहरी आउँदैछ है, प्रहरी मित्रहरू आउँदैछ।
ल ल जाउँ जाउँ।
तपाईँको होइन जाम होइन, रोक्नुहोस्।
होइन
तपाईँले आज शनिबार दिन तपाईँले चलाउनु पाउनुहुन्न नि।
कामले हो,
नम्बर काम भन्दा कस्तो काम हो? सरकारी तेल सक्ने, सरकारी तेलमा लुटतन्त्र बचाउनु कस्तो काम हो ल भन्नुहोस्।
तेल हो, तेल होइन होइन होइन, त्यस्तो
तपाईँ कार्ड देखाउनुहोस्, तपाईँ कहाँबाट हुनुहुन्छ? बा 2 ब 5217 नम्बरको यो बाइक एउटा प्लटिङ रहेको छ। यो चन्द्रगिरी नगरपालिकाभित्र आयल निगम आसपासको क्षेत्रमा प्लटिङमा मजाले घुमिरहेको छ। करिब एक घन्टादेखिबाट यो बाइक घुमिरहेको छ।
होइन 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 होइन, अहिले नै भर्खर आयो त्यस्तो छ।
तपाईँ कार्ड देखाउनुहोस्। मैले आश गरेको छु नजिकै रहेको प्रहरी कार्यालय महानगरीय प्रहरी वृत्तदेखि लिएर ट्राफिक प्रहरीले पनि तुरन्त आइपुग्नुहुन्छ भन्ने मैले आश गरेको छु। यो बाइक याद गर्नुहोला र व्यक्तिसँग नि म प्रत्यक्ष कुरा गर्नेछु। यो सरकारी नम्बर प्लेट आज शनिबार किन यसरी गुडिरहेको छ, अचम्म लागिरहेको छ होइन। यो प्रश्न राखिरहँदाखेरि मैले किन राखेँ, कस्तो राखेँ भनेर तपाईँहरू लाग्न सक्छ, तर जहाँसम्म लाग्छ मैले उठाएको यो मुद्दा, यो विषय समय सान्दर्भिक जस्तो लाग्छ, किनकि लुटतन्त्र मचाउने एउटा तरिका हुन्छ। बा 2 ब 5217 नम्बरको यो बाइक, तपाईँ एकछिन यहाँ आउनुहोस् है। यो बाइक कुन सरकारी कार्यालयको नाममा छ? अनि तपाईँ नभाग्नुहोस्, यहीँ बस्नुहोस्। अनि तपाईँको कार्ड देखाउनुहोस्।
हुन्छ हुन्छ, अगाडि जाउँ।
अनि अगाडि जाने होइन, यहीँ आउँछ ट्राफिक, यहीँ आउँदैछ। अगाडि जान पनि कुनै जरुरी छैन, मैले ट्राफिकलाई पनि भनिसकेको छु। तपाईँ कार्ड देखाउनुहोस्, यहाँ बस्नुहोस्। दर्शक, उहाँसँग हामी जोडिरहेको छौँ। सरकारी नम्बर प्लेट शनिबार पनि चलाइरहनु भएको छ। कार्ड देखाउनुहोस् न प्लिज, देखाउनुहोस्।
छ ल
यहीँ बस्नुहोस्, तपाईँ भाग्नु पर्दैन कि म तपाईँलाई खान्न, म बाघ भालु होइन होइन।
होइन, बाङ्ने होइन, बाङ्ने होइन, होइन होइन, त्यस्तो केही छैन।
बाइक होइन, तपाईँको कार्ड देखाउनुहोस्। तपाईँ धुनीबेसी नगरपालिकाबाट हुनुहुन्छ, कार्ड देखाउनुहोस् प्लिज। त्यो होइन, यहाँ सुन्नु न, यहाँ सुन्नुहोस्, बस्नुहोस् के।
म देखाउँछु कि, ल आउनु न त। होइन होइन, मैले होइन,
अनि बाइक त्यहाँ छोड्नु नै पर्दैन होइन। तपाईँ यहीँ बस्नुहोस्, तपाईँ कार्ड दिनुहोस्, तपाईँ कार्ड हेर्न चाहन्छु। तपाईँको परिचय के हो? तपाईँ कुन चाहिँ सरकारी कार्यालयबाट हो? तपाईँ करारमा हो कि थाहै हो कि के हो?
म छैन।
थाहै नै हो त त्यो कार्ड होइन।
उता उता आउनु न, यो घरै हो कि हाम्रो यो।
अनि घर भए पनि यहाँ सुन्नुहोस् न, होइन तपाईँको घरमा जानु पनि जरुरी छैन कि म तपाईँसँग साँठगाँठ गर्न कुरा मिलाउन आएको होइन।
ल आउनु आउनु आउनु।
मैले ट्राफिक कार्यालयमा ट्राफिक पनि आइपुग्नु भएको छ, आउनुहोस्। दर्शकबिन, महानगरीय प्रहरी वृत्तका प्रहरी प्रमुख डिएसपी साहब घनश्याम श्रेष्ठले ट्राफिक पनि पठाइसक्नु भएको छ कारबाहीको लागि र उहाँको नाम ठेगाना हामी खुलाउनेछौँ। बाइक यो शनिबार आज गुडिरहेको छ। महानगरीय प्रहरी प्रभाग, महानगरीय प्रहरी वृत्त थानकोट र महानगरीय ट्राफिक प्रहरी प्रभाग थानकोटबाट प्रहरी मित्रहरू नै आइसक्नु भएको छ। शनिबारको दिन चलाएको बाइकलाई चाहिँ कारवाही गर्नको लागि र उहाँको कागजपत्र छ कि छैन हेर्नको लागि उहाँहरू आइसक्नु भएको छ।
छैन
कागजपत्र छ कि छैन भन्नुहोस् ल।
छैन, लाइसेन्स छैन।
लाइसेन्स छ भनेपछि तपाईँ बिना लाइसेन्स सरकारी बाइक लिएर तपाईँ शनिबार मजाले हिँड्नुहुन्छ।
होइन, म यहाँ होइन, सब त्यस्तो हिँड्ने
अनि यहाँ सुन्नुहोस्, एउटा कुरा के छ भन्दाखेरि सरकारी नम्बर प्लेटको बाइक पनि तपाईँले चलाउनुहुन्छ भने तपाईँको चाहिँ यहाँ कुनै पनि लुटतन्त्र चल्दैन, तपाईँको मनपरी तन्त्र चल्दैन। तपाईँले कागजपत्र देखाउनु पर्छ। लाइसेन्स छ छैन?
छैन म, होइन त्यस्तो
तपाईँको उहाँको परिचय पत्र छ, सरकारी कर्मचारी हुनुहुन्छ, परिचय पत्र देखाउनुहोस्।
खै देखाउनु त परिचय पत्र होइन।
ओके, एकछिन, ओके,
बिदाको दिनमा कुन सरले भन्नुभएको छ चलाउनु?
होइन, म यहाँ
धुनीबेसी, एकछिन है दर्शक पनि हेर्नुहोस् है। धुनीबेसी नगरपालिका नगर कार्यालयको कार्यालय खानीखोला धादिङ 3 नम्बर प्रदेश। उहाँको नाम रहेको छ नुप राउत,
निरपराध
पद लेखापाल, कार्यालय धुनीबेसी नगरपालिका, ठेगाना साफे बगर नगरपालिका 3 अछाम, नागरिकता प्रमाणपत्र नम्बर 69 0 36 9 0 0 2 21 अछाम, रक्त समूह ओ पोजिटिभ, कर्मचारीको सङ्केत नम्बर याद गर्नुहोस् है, कर्मचारीको सङ्केत नम्बर 23 23 51, 23 23 51 उहाँको कर्मचारी सङ्केत नम्बर रहेको छ। सम्बन्धित निकायले यो विषयमा ध्यान दियोस् र धुनीबेसी नगरपालिकाका नगर प्रमुखज्यूलाई मेरो प्रश्न रहेको छ। धुनीबेसी नगरपालिकाका नगर प्रमुखज्यूलाई प्रश्न रहेको छ, शनिबारको दिन कर्मचारीको लाइसेन्स छैन, बाइक सिक्न पठाउने हो भने आज यो बाइक धुनीबेसीबाट चन्द्रागिरी नगरपालिका आइपुगेको छ भने यस्ता बाइक कुन कुन ठाउँमा पुगेको छ, यो मेरो प्रश्न रहेको छ। र धन्यवाद छ एकपटक फेरि पनि तुरुन्तै यो बाइक मैले प्रत्यक्ष प्रसारणमा राखिरहँदाखेरि महानगरीय प्रहरी वृत्त थानकोटसँग समन्वय गर्दाखेरि र महानगरीय ट्राफिक प्रभाग थानकोटका मित्रहरू यहाँ आइपुग्नु भएको छ, हाम्रो दाजुहरू, उहाँले यो बाइक अब कारवाहीको लागि जान्छ है।
कारवाहीको लागि यो थानकोट वृत्तमा हामी लान्छौँ, पुलिस वृत्त।
ओके, हदैसम्मको कारवाहीको हामीले अपेक्षा गरेको छौँ, नियमअनुसारको कारवाही गराइदिनु होला है।
हस् हस्,
ओके, बाइक नम्बर याद गर्नु होला। केही तपाईँको के भन्नु छ? तपाईँ कागज, तपाईँ सरकारी कर्मचारी, के सरकारी कर्मचारी भनेको यहाँ सुन्नुहोस् न, सरकारी कर्मचारी भइसकेपछि के हुँदो रहेछ भन्दाखेरि एउटा तपाईँ लेखापाल जस्तो पदमा हुनुहुन्छ, एउटा पिएनले पनि तपाईँको एउटा कुरा त गर्छ नि त, म माथिको पहुँचबाट आएको छु, भोलि मलाई कसले छुन्छ र भनेर तपाईँको यो दम्ब घमण्डले तपाईँले यो गर्नुभएको हो कि कसले देख्छ र भनेर गर्नुभएको?
होइन, सरकारी कर्मचारी होइन, म यहाँ होइन, म घरबाट यहीँ मामा घरमा चाहिँ आएको, अरू के त्यस्तो के
एउटा कुरा सरकारी सवारी साधनमा भनेको जनताको करले तिरेको पैसाले इन्धन हालिन्छ।
होइन। यो होइन, यो मामाको चाहिँ यताको हो, मेरो अफिसको गाडी नै होइन त्यो, मसँग होइन। म यहीँ कामले चाहिँ, म त कर्मचारी,
तपाईँ कर्मचारी हो कि होइन?
धुनीबेसी नगरपालिका उयो कुन सम्बन्धित कुन गाडीको?
नगरपालिकाको गाडी चाहिँ होइन यो मामाको हो। मामा
मामा भन्दा मामा कुन कार्यालयमा हुनुहुन्छ?
राजस्व के कुन
राजस्व कि कुन? मामाको नाम भन्नुहोस् त, भन्न मिल्छ?
अहिले
किन मिल्दैन?
होइन, उता उता उतै उतै सबै गरौँला नि।
टिप्नुहोस् होइन, उहाँले टिपेर लानुपर्छ नि त,
होइन, म त्यहीँ हो, त्यहीँ बस्नु, त्यहीँ सबै गरौँला नि, हुन्छ।
ठिक छ, तपाईँ जहाँ बस्नुहोस् है, हाम्रो सरकार ठिक।
डिटेल्स उहाँले लानुपर्छ कि।
तपाईँको डिटेल नाम त्यो तपाईँकै आइडेन्टिटी कार्ड हो?
मेरो गाडी
दर्शकबिन, यो भिडियो राखिरहँदाखेरि कुनै व्यक्ति मन नपरेर, व्यक्तिको रङ मन नपरेर, रूप रङ मन नपरेर, अनुहार मन नपरेर राखेको होइन। सरकारी नम्बर प्लेटको बाइक शनिबार यसरी सिकिरहेको छ, जहाँ सवारी चालक अनुमति पत्र छैन र सिक्ने काममा प्रयोग भइरहेको छ। यस्तो लुटतन्त्र हामी कहिलेसम्म हेरेर बस्छौँ? त्यसैले तपाईँहरूको अगाडि तपाईँले यो दृश्य देख्नुहुन्छ भने, यस्तो दृश्यहरू देख्नुहुन्छ भने हाम्रो करबाट गुड्ने हो सरकारी सवारी साधन भनेको, हाम्रो करको पैसाले इन्धन राखेर गुड्ने हो। त्यसैले गर्दाखेरि तपाईँले देख्नुहुन्छ भने तपाईँहरू पनि आफ्नो तर्फबाट सबै भाषा प्रयोग गरेर, शिष्टता प्रयोग गरेर कारबाहीको लागि माग गर्नुहोला।
होइन, त्यही कति चाहिँ हो, 7 हो कि 6 हो? ए होइन, त्यही चेकपोस्टमा नजिकै हो।
यो बाइक चाहिँ नि ठिक छ ल दर्शकबिन, तपाईँहरूले यो बाइक नम्बर नोट गर्नु होला, बा 2 ब 52 17 नम्बरको यो जुन बाइक रहेको छ, यो बाइक चाहिँ नि कुन चाहिँ नि सरकारी कार्यालयको रहेछ भन्ने कुरा पत्ता लगाइदिनु होला। किनकि उहाँको मामाको भन्नुभएको छ, उहाँले जुन चालक हुनुहुन्छ सवारी चालक अनुमति पत्र नभएको र अहिले सिक्ने अवस्थामा, सिकारु अवस्थामा उहाँ सिकिरहनु भएको छ, उहाँले त्यो भन्नुभएको छ र सायद राजस्वतिर हो कि भनेर भन्नुभएको छ। उहाँले आफ्नो मामा काम गर्ने कार्यालयको नाम खुलाउन सकिरहनु भएको छैन। तपाईँले बुझ्नुभएको छ भने कृपया बुझेर बा 2 ब 52 17 नम्बरको यो बाइक कुन सरकारी कार्यालयको नाममा रहेछ पत्ता लगाएर मद्दत गर्नुहोला।
7 33 33। यो ठाउँको नाउँ के भन्छ?
आयल निगम
स्थान
चनपा 3 हो यो
यो 3 है,
होइन, उता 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 चाहिँ त्यो खै कति हो त्यो चाहिँ थाहा
चाहिँ चनपा 3 हो। उहाँ बस्नु चाहिँ कति कता हो?
यो ल सनपा 3।
भएन।
3 हाल्नु न। यो मामाको नाम भन्न सक्नुहुन्न तपाईँले? कुन कार्यालय हो, राजस्व हो कि के हो, कुन कार्यालयबाट हो तपाईँको मामा भनेर भन्न सक्नुहुन्न है? तपाईँले नाम गोप्य राखे नाम त निक्लिहाल्छ, किनकि अहिले हामीसँग प्रत्यक्ष रूपमा 1100 जना मित्रहरू जोडिरहनु भएको सामाजिक सञ्जालबाट।
होइन,
आइडी कार्ड के गर्न लाग्यो?
दर्शकबिन, सामाजिक सञ्जाल फेसबुक लाइभमा उत्तम कार्की प्रत्यक्ष रूपमा जोडिरहेको छ। चन्द्रागिरी नगरपालिका वडा नम्बर 3बाट यो आज शनिबारको दिन सरकारी कार्यालयको नम्बर प्लेट, त्यो पनि नम्बर प्लेट रहेको मोटरसाइकल मोसा मोटरसाइकल, तर सवारी चालक अनुमति पत्र नभएको सरकारी कर्मचारी नै धुनीबेसी नगरपालिकाका लेखापाल ज्यू आज बा 2 ब 52 17 नम्बरको बाइक लिएर सिक्दै हुनुहुन्छ। मामा पनि सरकारी कार्यालयमा कार्यरत हुनुहुँदो रहेछ र उहाँले त्यो बाइक आज सिकिरहनु भएको छ। शनिबारको दिन अचम्म लागेको छ। हामीले तिरेका करका रकमहरूबाट गुड्ने यी सवारी साधनहरू हामीले तिरेका करका रकमबाट इन्धन भराएर गुड्ने सवारी साधनहरू यसरी शनिबारको दिन पनि व्यक्तिगत प्रयोजनमा आउँछ भने हामीले आवाज उठाउनै पर्छ। चाहे साना माछा होस्, चाहे ठुलो माछा होस्, चाहे सानो कर्मचारी होस् या ठुलो कर्मचारी होस्, यो लुटतन्त्र हामीले रोक्नुपर्छ भन्दा सामाजिक सञ्जालबाट यो प्रत्यक्ष रूपमा मसँग जोडिरहनुभएका सम्पूर्ण मित्रहरूलाई, सम्पूर्ण दाजुभाइहरूलाई यो भिडियो सक्दो सेयर गर्नको लागि आह्वान गर्छु, किनकि हामीले सुरु नगरे कसले गर्छ। र त्यस्तै गरी सँगसँगै धन्यवाद दिन चाहन्छु महानगरीय प्रहरी वृत्त थानकोटका प्रमुख घनश्याम श्रेष्ठज्यू। उहाँले तत्कालै फोन गर्ने बित्तिकै उहाँले तत्काल ट्राफिक प्रहरीसँग समन्वय गरेर ट्राफिक प्रहरी महानगरीय ट्राफिक प्रवाहका प्रहरी मित्रहरूलाई पठाउनु भएको छ। आशा गरेका छौँ नेपालका हरेक क्षेत्रमा यसरी शनिबार बिदाको दिन सरकारी नम्बर प्लेट रहेका गाडीहरूमा चाहिँ नि हामीले तिरेका करका रकमका इन्धन गुड हालेर आफन्त नातावादका व्यक्तिहरूलाई सिकाउन दिने, सिक्न दिने र यो लुटतन्त्र मचाउने काम नहोस् भन्दै अहिलेको लागि सामाजिक सञ्जाल फेसबुक लाइभबाट म उत्तम कार्की बिदा हुन गइरहेको छु। हस्त नमस्ते, नेपाल र नेपालीको जय होस्।